नमस्कार दर्शक महानुभावहरू, यतिखेर तपाईँ जीके ब्लगमा हुनुहुन्छ। आज म धरान 14 स्थित पिन्डेस्वर बाबा धाम आउँदैछु र यहाँ चाहिँ आजदेखि बोलबम मेला सुरु भएको छ पिन्डेस्वर बाबा धाममा। र तपाईँको दृश्य यहाँको देखाउन चाहन्छु। अब तपाईँहरूलाई लान चाहन्छु हामी मन्दिरभित्र।
पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबै भक्तहरूको पिण्डेश्वरी बाबाले सबैलाई कल्याण गरून्, देशमा शान्ति रहोस्, समाजमा शान्ति रहोस्, भक्तहरूमा प्रेम बढेर जाओस्, केटाकेटीहरूमा बुद्धि बढेर जाओस्। ओम नमः पार्वतीपते हर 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 महादेव।
महादेव। नमस्कार। हजुरले चाहिँ व्यवस्थापन समितिलाई के भन्नुहुन्छ?
व्यवस्थापन समितिलाई त भन्ने ठाउँै छैन, किनभने उहाँहरूले सकेसम्म सक्दो आउने भगतहरूलाई, कोही बिमारीहरू छन् उनीहरूको लागि पनि व्यवस्था गरेर भोले बाबाको दर्शन गराइदिनु भएको छ। साधु सन्तहरूलाई पनि राम्रो तरिकाले व्यवस्था गरिदिनु भएको छ। पिउने पानीदेखि लिएर हरेक कुराहरू हेरिदिनु भएको छ। समितिहरूलाई हाम्रो सन्त समाजबाट धेरै धेरै मुरी मुरी धन्यवाद छ। ओम नमो नारायण।
जस्तो आमा यता बुढाबुढी यताबाट जानु, त्यताबाट जानु। यहाँका लाखौँ भक्तजनहरूको उपस्थिति रहेको छ। यहाँ हामी देख्न सक्छौँ। देवी, हजुरको शुभ नाम के हो?
म अमृता विष्ट, धरान रेलवे।
कहाँबाट आउनुभएको? कति घन्टा लाइनमा बस्नु भएको छ अहिलेसम्म?
हामी ठ्याक्कै 6 बजे यहाँ आइपुगेको। 6 बजेदेखि अहिलेसम्म हामी लाइनबाट यहाँ।
पहिलाको तुलनामा यसपालि कस्तो देख्नु भएको छ, व्यवस्थापन कस्तो छ?
पहिला भन्दा पनि यो गत साल चाहिँ अब त्यति साह्रो यो मलमासले गर्दा त्यति भिडभाड थिएन। अहिले यो पहिलो दिन नै हामी भिडभाड हुँदैन भनेर आएका थियौँ। यो बेला त झनै धेरै भिडभाड भयो र अहिले
ल, अलिकति व्यवस्थापन पनि सुधार देख्नुहुन्छ यहाँ?
व्यवस्थापन पहिलाभन्दा धेरै सुधार छ।
हो, धेरै।
अलिकति हामीलाई टक्कै अब भक्तजनहरूलाई अलिकति साह्रो परेको थियो, जस्तै यहाँ मेन नभएको कारणले जोडेको रहेनछ, त्यसपछि यो राख्नु
जसरी पहिला भद्रगोल देखिन्थ्यो, यसपालि अलिकति सहजता पाउनु भएको छ तपाईँहरूले अथवा के छ?
पहिलाभन्दा राम्रो
र अथवा त्यो आयोजकलाई सुझाव केही दिन चाहनुहुन्छ तपाईँले?
होइन, ठिकै छ, अब राम्रै गर्नुभएको छ। अझै पनि यहाँहरूलाई सुझाव चाहिँ सकेसम्म अलिक गन्दागोल जस्तो बिचबिचबाट चाहिँ अलिकति सुरक्षा, हाम्रो सुरक्षा साथीहरूले चाहिँ गर्नु त भएको छ होइन, र पनि अलिकति ध्यान नपुगेको कि जस्तो लाग्यो, किन बिचबिचबाट छिर्नु भएको छ र अनि वृद्धहरू पनि बिचमा उभिनु भएको छ, अनि वृद्धहरूलाई पनि अलिकति सहज दिएदेखि सुविधा दिएदेखि राम्रो हुन्थ्यो भन्ने हो।
हुन्छ, म तपाईँको यो सुझाव म अहिले पक्कै पनि एकैछिनमा म तपाईँको सुझाव म आयोजकसम्म पुर्याइदिन्छु। र हामी देख्न सक्छौँ यहाँ भक्तजनहरूले यसपालि केही सहजता भए तापनि केही कहीँ न कहीँ सामान्य त्रुटिहरू देखिन्छ। त्यो त्रुटिहरूलाई सम्झाउनका लागि पनि हामी सुरक्षा निकायसँग विनम्र अनुरोध गर्दछौँ। धेरै नै टाढा टाढो। तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
धरानबाट।
धरानबाटै हो। लाइनमा कति घन्टा लाग्नुभयो?
6 बजे आएको।
6 बजे आउनुभएको? लाइनमै बस्नु भएको छ?
हजुर।
यसपालि धेरै नै भिडभाड छ होइन?
पोहोर साल मलमास परेकोले अलिक कम भिड थियो, यो पालि धेरै भिड छ।
ओके, हजुरको शुभ नाम के हो?
दीपक शाह।
ल, दीपक शाहले पनि हामीलाई भन्नुभयो निकै नै भिडभाड हुन्छ। पोहोर परार मलेमास परेकोले त्यति समस्या थिएन, भिडभाड थिएन, तर यसपालि चाहिँ निकै नै अब समस्या हुने, अब समस्या भन्दा नि भिडभाड हुने र यसलाई व्यवस्थापनका निम्ति पक्कै पनि खटिनुहुन्छ भन्ने आशा रहेको छ। हामी तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउन चाहन्छौँ। अबको क्रममा
Thank you sir. मैले मेरो उहाँको मोबाइलमा हाल्दा हुन्छ, मेरो मोबाइलबाटै हुन्छ। 980279। उहाँको हाम्रो सिस्टममा हाल्दा हुन्छ। Thank you sir. हजुर, भित्रपट्टि छ है, फोन पनि आउँछु।
धरानबाट। अनि अहिले हाम्रो यो धरानमा जुन विशेष धरान आइकन हुँदैछ त्यसबाट पनि हामी त्यसबाट पनि
ए, त्यसमा पार्टिसिपेन्ट हो तपाईँहरू?
हजुर हजुर,
पार्टिसिपेटहरू कन्टेस्टेन्ट
ए
सरसफाइ अभियान र हजुरको खानेपानी पनि हो।
पनि हो।
हजुर, ओहो,
ए दिदीको शुभ नाम के हो?
मेरो सम्झना घिमिरे।
तपाईँ सहभागी हुनुहुन्छ। अनि अहिले यहाँ चाहिँ के को लागि आउनु भएको छ?
विशेष
हामी चाहिँ अहिले सरसफाइ कार्यक्रमको लागि मन्दिरमा अनि आउने भक्तजनहरूलाई जलपान
अनि बाहिर हाम्रो क्याम्प लागेको छ, त्यहाँ हामी पानी वितरण गरिरहेको छौँ। मेरो नाम कैलाश जैन हो, म आजको कोअर्डिनेटर मै हो।
ए ल, सरसफाइ गरिसक्नुभयो?
गर्दैछु, बिहानदेखि नै लागेको छु, बिहान 7:30 बजीदेखि लागेको छु, राति 12 बजीसम्म
गर्दैछु, क्रम जारी नै छ।
अलिकति यसपालि सरसफाइ पनि अलिक व्यवस्थापन राम्रै भएको देखिन्छ होइन?
गर्ने।
एकदम राम्रो छ यसपालि।
हजुर,
किनभने पहिला जस्तो भद्रगोल देखिँदैन होइन? तब अब सबै धेरै भोलिन्टियरहरू पनि लागेर पनि होला।
यो कारण के भयो कि यो पालि भेलेन्टर धेरै छ, खास गरेर तपाईँको जवान भेलेन्टर धेरै छ कि हाम्रो नेपालको जवानहरू एकदम जागरुक भएको छ, त्यसैले गर्दाखेरि यो पालि एकदम भन्नाले धेरै राम्रो भइरहेछ।
पोहोरको भन्दा त यसपालि धेरै नै सफा छ,
ल यहाँहरू,
अनि आज फर्स्ट सोमबार हो, त्यसले गर्दा फर्स्ट मन्डे हो, त्यसले गर्दाखेरि अलिकति अर्को मन्डे तपाईँ अझै राम्रो हेर्नुहुन्छ।
किनकि हामी त पोहोर परार अगाडि
बोल बम, हर हर महादेव।
ल बोलबम, यहाँहरू सेवामा जुट्नुहोस्, यहाँलाई पनि शुभकामना छ। हामी यहाँ देखाउन सक्छौँ विभिन्न भक्तजनहरूलाई सेवा गरिराख्नु भएको छ यहाँ होप धरानका समूहहरू, त्यसै गरी मनियारी व्यवसायहरूका भोलिन्टियरहरू पनि यहाँ खटाइरहनु भएको छ। यो मन्दिरमा प्रवेश गर्नका निम्ति चाहिँ यहाँ भोलिन्टियरहरूको उपस्थिति बाक्लै रहेको छ र यी भोलिन्टियरहरूले नै हो सबैलाई व्यवस्थापन गर्नका लागि। र यहाँ भक्तजनको निकै नै घुइँचो लागेको छ र यी भक्तजनहरूबाट चाहिँ यो मन्दिर व्यवस्थापनमा सहजता पुर्याउनका लागि पनि लाइन व्यवस्थापन यसपालि राम्रै गरिएको छ। कुनै कहीँ कतै धेरै चाहिँ भिडभाड नभएको र भक्तजनहरू सहजै रूपमा मन्दिर प्रवेश गर्न पाइरहेको अवस्थाहरू छ। हामी यहाँ तपाईँहरूलाई देखाउन चाहन्छौँ। ओ बोलबम, हाम्रो निर्मल बम आउनु भएको छ यहाँ।
ठिक छ महाराज।
कतिखेर बिहानदेखि हो?
म 8:30 बजीतिर आएको, बिहानै आएको, पालोमा छु।
ए आमामामा, ल ठिक छ, एकदम आइपुग्न आँट्नु भएको छ।
ठिक छ।
के तपाईँले के असहज के भएको छ? तपाईँको नाम के हो?
मेरो नाम देवानन्द चौधरी, म झुम्काबाट।
कहाँबाट आउनुभयो?
यहाँ 2 घन्टा के छ भने त्यो आउनुपर्ने त्यो पुजारी त्यो के छ भने 6 बजे आएर के छ भने यहाँ 6 देखि 3 9 6 3 9 2 घन्टा वेट गरायो, 8 बजे मात्र मन्दिर खोल्यो।
के भयो?
त्यो के छ
त्यो मन्दिर चाहिँ बिहान खोल्नु पर्ने तपाईँहरूको पनि।
बिहानै खोल्नु पर्नेमा 8 बजे खोलियो होइन।
यो सुरुवाती दिनमा पनि पूजापाठमा अलिकति समस्या भएर पनि हो कि अथवा के छ, तपाईँलाई के लाग्छ?
त्यो समस्या भनेको हाम्रो होइन होइन, दर्शकहरूको के छ भने बोलबमहरूको। तर के छ भने उहाँहरूले के छ भने अलिकति 6 बजे नै आउनु पर्नेमा पुजारी, तर के छ भने आउँदाखेरि अलिक छिटो चाँडै आइदिनु पर्यो। ढिलो आएर यहाँ के छ भने हामी बोलबमहरूलाई कष्टकर भयो, 2 घन्टा वेट गर्यो, नानीहरूलाई कति दुःख भयो होला, यो बोलबमहरू आउने चतराबाट आउनेलाई कति दुःख भयो, कष्ट भयो, 2 घन्टासम्ममा वेट गरायो।
ए भनेपछि अबको दिनहरूमा चाहिँ यसलाई चाहिँ अझै बिहानै 4 बजे खोलिदियोस् भन्ने तपाईँहरूको चाहना।
5 बजे खोलिदिए झन् राम्रो हुन्थ्यो भन्ने।
हुन्छ, धन्यवाद धन्यवाद।
हस् त, धन्यवाद।
निर्मलजी, सहजै भएको छ?
होइन
ओके, चतराबाटै जल लिएर आउनु बोलबम।
बोलबम बोलबम साइड बम साइड बम।
हामी यहाँ देख्न सक्छौँ कतिपय भक्तजनहरूलाई केही असहज भएको छ भने मन्दिर व्यवस्थापनमा छिट्टै खोलिदिए हुन्छ भन्ने लागेको छ भने कति भक्तजनहरूलाई चाहिँ अलिकति सहजै भएको छ, यसलाई व्यवस्थापनमा जोड दिनुपर्छ भन्ने भनिएको छ। हामी तपाईँहरूलाई देखाउन यहाँ हामी देख्न सक्छौँ बालकदेखि वृद्धसम्म युवती युवा युवती सबै नै निकै बोलबमको प्रतीक्षामा हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ सबैजनाले बोलबम बोलबम भन्दै यहाँ नारा लगाइराख्नु भएको छ। यहाँ बोलबमको प्रतीक्षामा हुनुहुन्छ। यहाँ कहाँबाट आउनुभएको बम ल भन्नुहोस्? धरानकै बम। ओके, के नाम हो? ल, यहाँ प्रायः धेरै जसो लोकल बमहरू हुनुहुन्छ अनि बाहिरबाट पनि, बाहिरबाट आउनुभएको हो तपाईँहरू? कहाँबाट आउनुभएको? ए इटरी।
च्यानल अङ्कल च्यानल के हो?
आयो न्युज
आयो न्युज। फेसबुकमा कि युट्युबमा?
युट्युब।
आइओ न्युज।
यहाँ
हेरिरहेको।
आउनुहुन्छ जस्तो लागेको थिएन, तर उल्लेखनीय आउनुभयो क्या एकैचोटि। अनि अहिले तपाईँलाई अर्को सोमबारमा चाहिँ तपाईँलाई धेरै टाढाबाट हामीलाई पहिले पहिले फोन आउँदै थियो, अहिले चाहिँ टाढा टाढाबाट कहिलेदेखि सुरु भयो भनेर सोधिराख्नु भएको छ।
हजुर।
यो हिसाबले अर्को सोमबार चाहिँ हामी नसक्नु ढङ्गबाट चाहिँ श्रद्धालु भक्तजनहरू आउँछ। त्यसको व्यवस्थापन गर्नको लागि पहिलो कर्तव्य, पहिलो दायित्व चाहिँ स्थानीय सरकार वडा कार्यालयकै हो, होइन। अब यसको लागि हामी तयारी गर्ने भनेर फेरि अर्को बैठक बस्ने भन्ने चाहिँ हाम्रो छलफल हुँदैछ।
भनेपछि सोमबारसम्ममा व्यवस्थापन मिल्छ।
अब मिलाउनु पर्यो, सबै कुरा त मिलाउन सकिँदैन, होइन। अब सङ्घ संस्थाहरू छन्, सहयोगी हातहरू धेरै छन्, होइन। अब साँच्चै भन्दाखेरि तपाईँलाई हिजो बेलुकादेखि नेपाल प्रहरी इलाका प्रहरी कार्यालय सशस्त्र प्रहरी बेसका बलका साथीहरू खटेको खटै हुन्छ, यहाँ मात्र होइन तपाईँलाई है। दन्तकालीमा पनि त्यत्तिकै शान्ति सुरक्षा दिनु पऱ्यो, पिन्डेश्वरमा पनि त्यत्तिकै दिनु पऱ्यो। अझ अब यो क्षेत्रमा अहिले हिजो त्यो झोलुङ्गे पुलमा अहिले आउने सबै भक्तजन बेलुका त्यहाँ गएर हल्लिन्छन्, होइन। त्यसले चाहिँ ठुलो असर परिरहेको छ। अब हिजो रातिको कुरो तपाईँलाई एकजना मान्छे खस्यो पनि त्यहाँबाट, होइन। अब यस्तो खालको कुराहरू छन्। अब यसमा सबैजनाले सहयोग गर्नु, पत्रकार साथीहरूले पनि सहयोग गर्नु पऱ्यो, देखेको कुरालाई भन्नु पऱ्यो, यो नगर्नुहोस् भन्नु पऱ्यो, सूचना सम्प्रेषण गर्नु पऱ्यो। यिनै कुराहरू छन्। हाम्रो अस्थायी प्रहरी चौकीका इन्चार्ज हुन्छ उहाँ, अब उहाँ हिजोदेखि सुत्नु पनि भएको छैन, त्यत्तिकै कुदेको कुदै हुनुहुन्छ, होइन। तर पनि हामीलाई चाहिँ तैँले राम्रो काम गरिस् भनेर चाहिँ भन्दैन, होइन।
त्यसको नाम
तर जस पाउन काम गर्ने होइन, काम कर्तव्य अधिकारमा रहेर काम कर्तव्य क्षेत्रभित्र परेको हुनाले हामीले काम गर्ने हो।
त्यो चाहिँ सामान्य रहेछ र अनुभवी
तर अब भक्तजनलाई के हुन्छ भने कसलाई केमा चित्त बुझ्दैन, अनि त्यही कुराहरू लिएर आउनुहुन्छ।
त्यो हावा खाना त्यहाँ गएको थिएँ। विशेष त हाम्रो अस्तिको मितिमा पनि झोलुङ्गे पुलमा चाहिँ विषय चाहिँ हामीले।
गुनासोहरू पनि सुन्नुपर्छ हामीले, त्यसलाई सुधार गर्दै लानुपर्छ।
हस् हस्, धन्यवाद।
हवस् त, धन्यवाद।
कसरी व्यवस्थापन गर्नु भएको छ?
होइन, हामीले चाहिँ ज्येष्ठ नागरिक र बालबालिकालाई बेग्लै लाइन गर्ने भनेर गरेको पनि छौँ। तर यहाँ आज बिहानै समस्या के आयो भने ज्येष्ठ नागरिकलाई जाउँ भन्दाखेरि मेरो 5जना मान्छे छ, 6जना मान्छे छ, म छोडेर जान्न भन्ने उहाँहरूको कुरा आइरहेछ क्या। म एक्लै कहाँ जाने भन्ने उहाँहरूको कुरा आइरहेछ। हामीले चाहिँ एकजना जाउँ न त तपाईँहरूको भन्दा मानिराख्नु भएको छैन क्या। हामीले छिराउनु चाहिँ छिराइरहेका छौँ, तर त्यसलाई चाहिँ अब कसरी म्यानेज गर्ने त्यो गाह्रो भएको छ।
जस्तो अर्को अर्को भिभिआइपीहरू भिआइपीहरू आउँछ, त्यसको पनि व्यवस्थापन छ यो मन्दिरमा?
आज त भिआइपीहरू आउँदा अर्चना बाबाको टिममा सिडी साहबहरू आउनुभएको थियो अरे, उहाँहरू पनि त्यो ज्येष्ठ नागरिकहरूको लाइनबाट छिर्नुभयो, म चाहिँ बाहिरै थिएँ, छिर्नुभयो होइन। पर्यटन मन्त्रालयको सचिव आउनुभएको थियो, उहाँ पनि 2.5-3 घन्टा बन्दमा पर्नुभएछ। अहिले मलाई बोलाएर पुरा कराउनु भयो, तपाईँहरूको व्यवस्थापन भएन या वा भनेर। अनि मैले उहाँसँग अब 10 औँला जोडेर माफ मागेँ, अब कमजोरी भयो भने त्यसलाई स्वीकार्नु पर्यो। अब जस्तो महिनाभरि नै चढाउँ भन्छौँ, तर शिवजीको भगवान् आशुतोषको चाहिँ बार सोमबार भनेको हुनाले भक्तजनहरूले चाहिँ विशेष गरी सोमबारै जल चढाउँछ।
हामी समक्ष मधेसी सेवा समाजका अध्यक्ष महेन्द्र दत्त कायस्थ सर हुनुहुन्छ। महेन्द्र सर, आज सोमबारको दिन निकै नै भव्यता छ यहाँ, के मधेसी सेवा समाजले के यहाँ काम आफ्नो गर्दैछ, के सेवा गर्दैछ?
मधेसी सेवा समाजले विगतका वर्षहरूदेखि झैँ यसपालि पनि साउनको प्रत्येक सोमबार यो के अरे निःशुल्क चिया, बिस्कुट, पानी, सरबत, कुनै दिन हलुवा, कुनै दिन पुरी, कुनै दिन खिरको कार्यक्रमहरू निःशुल्क रूपमा वितरण गर्दै श्रद्धालु पिन्डेश्वर बोलबममा आउने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको सेवाका लागि आफ्नो सेवा प्रदान गरिरहेको छ। यो प्रत्येक सोमबारका दिन श्रद्धालु बिहान 6 बजेदेखि श्रद्धालु भक्तजनहरू हुन्जेलसम्म यो वितरण गर्ने कार्यक्रम विगतमा पनि चल्यो, यसपालि पनि चल्नेछ।
अब कहिलेसम्म गर्ने तपाईँहरूको केही छ योजना त्यस्तो?
यो हाम्रा समाजले अब आगामी दिन त कसैले जानेको छैन, तर हाम्रो यो निरन्तरता यो सेवा समाजले सधैँ दिनेछ भन्ने म आशा गर्दछु।
हुन्छ, अब जस्तो कति खर्च जति कति लाग्छ, केही छ त्यस्तो अनुमान गर्नु भएको छ?
अब यसमा दाताहरूबाट प्राप्त सहयोग र हामी कार्य समिति, युवा समूह र महिला समूहहरूबाट यो सङ्कलित यो सामग्रीहरू सबै हामी वितरण गर्दैछौँ र यसरी नै गर्ने हाम्रा लक्ष्य रहेको छ।
हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामी समक्ष यही यो मधेसी सेवा समाजको यो आजको यो मेलामा जुन यो सेवा गरिएको छ त्यसको संयोजक बद्री सर हुनुहुन्छ। बद्री सर, के छ तपाईँको तयारी, कसरी गर्नुभएको छ, व्यवस्थापन गर्दै कसरी गर्दै?
बोलबमको लागि हामी यसरी पानी व्यवस्था, बिस्कुट व्यवस्था र हलुवा बनायौँ, सबै बनायौँ र वितरण गरिराखेका छौँ।
हुन्छ हुन्छ।
अब यसरी बोलबमको लागि अब पहिलो हप्ता हो, पहिलो हप्ता राम्रैसँग भयो। अब दोस्रो हप्ताको पनि अब राम्रै हुन्छ।
यसपालि अलिकति के भक्तजनको निकै नै भिड छ, त्यसलाई म्यानेज कसरी गर्दै हुनुहुन्छ?
अहिलेसम्म त भिड त त्यति छैन, त्यो पनि म्यानेज गरिराखेका छौँ। त्यो हिसाबले राम्रै छ भइरहेको।
कति भोलिन्टियरहरू कति खटेको छ, कतिले सेवा दिइरहेछ, के छ?
हाम्रो भोलिन्टियर पनि छ, 19 जना जति छ
19 जनाले काम गरिरहनु भएको छ।
महिला र।
देख्न सक्छौँ यो पिन्डेश्वर बाबा मन्दिरको एक्जिट पोइन्ट हो, जहाँबाट चाहिँ दर्शक भक्तजनहरू चाहिँ जल चढाएर बाहिर निस्किने गर्नुहुन्छ। हामी यो लाइन देखाउन सक्छौँ तपाईँहरूलाई, यो निस्किँदै गरेको भक्तजनहरू हुन्छ र हामी यहाँ तपाईँहरूलाई देखाउन चाहन्छौँ। बुवा गरिसक्नुभयो, दर्शन गरिसक्नुभयो? हजुर, कहाँबाट आउनुभएको?
हामी खनारबाट, खनार
खनार। हस्, हुन्छ, सहजै भयो, सहजै भयो।
एकदम सहज भयो।
ल हुन्छ,
यहाँको व्यवस्थापनले हामीलाई दिनुपर्ने सुविधा प्रशस्ति दिएको थियो, त्यही सुविधा अनुसार चाहिँ हामीले पायौँ।
हजुर हजुर। जस्तो के तपाईँहरूलाई वृद्ध वृद्धाहरूलाई के सुविधा दिनुभएको थियो?
होइन, हामीलाई लाइन लाग्न दिनु भएन नि त।
हो,
तपाईँ अघि बढ्नुहोस्, अघि बढ्नुहोस्, अघि बढ्नुहोस्, लाइन लाग्न दिनु भएन, लाइन बेगरै हामी आयौँ।
हुन्छ। हजुरको नाम?
उमादेवी दास।
कहाँबाट आउनुभएको? ए ल हुन्छ, यहाँहरू एक सबैजनालाई धेरै धेरै धन्यवाद छ, सहजै गर्नुभएको छ भक्तजनहरूले। वृद्ध वृद्ध, खास गरी वृद्ध वृद्धहरूलाई चाहिँ बोलबम सहजताका लागि चाहिँ राम्रो गरिदिएको अवस्थाहरू छ। त्यसै गरी यसपालि चाहिँ निकै नै भिड छ, हामी मन्दिरमा देख्न सक्छौँ। यो मन्दिर व्यवस्थापन समितिले गर्दाखेरि राम्रै व्यवस्थापन गरेको केही भक्तजनहरूले भन्नुहुन्छ भने कसै कसैलाई केही समस्या हुनसक्छ। यहाँ हामी देख्न सक्छौँ। र यो बाहिरी जुन भित्री निस्किने बाटो भयो, भक्तजनहरू निकै नै प्रसङ्ग मुद्रामा हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ यो बाहिरबाट जब पूजापाठ गरेर निस्किसक्नुहुन्छ यसरी दान दक्षिणा दिँदै भक्तजनहरूले। तपाईँ कहाँबाट आउनुभएको?
हामी इन्डियाबाट।
के नाम हजुरको नाम के हो?
मेरो नाम जमुना सिंह हो।
इन्डिया कहाँ, कुन ठाउँ?
किशनगञ्ज बिहार।
किशनगञ्ज बिहारबाट आउनु भएको छ। उहाँ चाहिँ निकै नै महिमा छ भनेर थाहा पाएर आउनु भएको हो अथवा के छ, पहिलोचोटि हो अथवा अरू बेला पनि आउनु भएको छ?
त्यो पहिलोचोटि आएको।
पहिलोचोटि हो। तपाईँलाई अलिकति तपाईँको समय लिन्छु म। यतिखेर तपाईँ आयो न्युजमा हुनुहुन्छ। इन्डियाको भारतबाट आउनु भएको छ तपाईँ। भारतबाट आइराख्दाखेरि कस्तो लाग्छ यहाँको बोलबमको महिमा के छ, धरानको अवस्था के छ, तपाईँहरूले व्यवस्थापनमा कस्तो समस्या छ केही त्यस्तो?
अलिकति बाहिर जो समस्या थियो त्यो अनि त्यो लाइनको समस्या थियो बाहिर, त्यो भित्र आएर त अलिक।
लाइन। कति बजे तपाईँ चाहिँ मन्दिर प्रवेश गर्नुभयो र कति बजेसम्म तपाईँ लाइनमा कति बजे बस्नु भएको थियो?
त हामी 7 बजे पुगेको थियौँ मन्दिर। लाइनमा त हामी त 7 बजे आन्ध्र त्यहाँ पुगेको ठाउँमा, अनि 11 बजे लगभग त्यो मन्दिर पुगेको।
तपाईँहरू दुईजना साथी हुनुहुन्छ, सँगसँगै आउनु भएको छ होइन? यहाँको नाम के हो?
मेरो नाम विजय ताजपुरिया।
विजय ताजपुरिया। तपाईँ पनि इन्डियाबाटै आउनुभएको?
हजुर, नेपालबाट।
नेपालबाट हो। तपाईँ साथी उहाँलाई लिएर आउनुभयो, उहाँले लिएर आउनु भएको छ। उहाँ के अरे भारतबाट आउनु भएको छ।
हामी सँगै काम गर्ने हो।
हाम्रो पर्यटक हुनुहुन्छ, धार्मिक पर्यटन क्षेत्रमा हुनुहुन्छ उहाँ। अब के लाग्छ यहाँ व्यवस्थापन के गरिदिए हुन्छ जस्तो लाग्छ अबको दिनहरूमा अझै व्यवस्थित गर्नका लागि?
त्यो व्यवस्था अलिकति त्यो जो लाइनको समस्या छ नि त्यो अलिकति राम्रो हुनु पर्छ, त्यो अलिकति पुलिसको सङ्ख्या थोरै बढाइदिनु पर्यो।
ओके, प्रहरी प्रशासन चाहिँ अलिकति बढाइदिनु पर्यो, तपाईँले सुझाव दिनुहुन्छ। ल हुन्छ, धन्यवाद छ तपाईँलाई। हामी देख्यौँ यहाँ भारतबाट पनि पर्यटकहरू आएर।
तपाईँको न्युज के हो, नाम के हो?
तपाईँले नै पूजापाठ गरिसक्नुभयो?
हजुर, म धरानबाटै।
कहाँबाट आउनुभयो? धरानबाट। लोकल हुनुहुन्छ।
एकदम
कस्तो लाग्यो यसपालिको व्यवस्थापन यहाँ?
पहिलाभन्दा अलि म्यानेजमेन्ट नमिलेको जस्तो लाग्यो।
नमिलेको के मिलेको छैन, के सुझाव दिनुहुन्छ?
यो लाइनमा बस्दाखेरि क्या, लाइनमा चाहिँ अलि लाइन मिलाउने चाहिँ अलि राम्रो परिबन्ध नमिलेको जस्तो लाग्यो क्या। अनि भित्र त व्यवस्थित छ, भित्र राम्रो छ।
व्यस्त पूजा मजाले गर्नु पाउनुभयो।
मजाले।
एकदम धेरै धेरै धन्यवाद छ यहाँको सुझाव सल्लाहको लागि।
भिड त त्यति बेला।
सुरक्षासँग सम्बन्धित पनि प्रश्न आएको छ, तपाईँहरूले अलिकति हेरिदिनु होला। र हामी यहाँ देख्न सक्छौँ यो गेट हो, यहाँ चाहिँ यसरी मूल गेटमै व्यवस्थापन गरिएको छ। यहाँ चाहिँ बाबा जय शम्भु, जय शम्भु।
सर्वे।